भागिसक्यो, त्यहाँ पुगिसकेको थियो।
मैले तानिहालेको थिएँ पछाडि, अनि त्यही भएर मैले गोपाललाई
ऊ यहाँबाट भाग्न खोजेको थियो, यहाँबाट भाग्न खोजेको।
यहाँ पुगिसकेको थियो। हामीले हामी त गेटमै
तपाईँहरू कहाँ थियो? ए, यहाँबाट।
अब हाम्रो मिसन भनेको दलाल समात्ने मिसन हो कि यो चेलीहरू चाहिँ हाम्रो धेरै बेचिरहेको छ होइन।
हो।
जति जति
यो सेटिङबाट अब एयरपोर्टबाट फटाफट छिराइरहेको छ।
यसरी
अबको हाम्रो टार्गेट भनेको यो दलालहरू समात्ने हो। दलालहरूलाई कारवाही गर्नै पर्छ, छोड्न भएन होइन। यो यस्तो दलाललाई छोड्ने जसले छोड्छ, जुन कानुनले चल्छ त्यो कानुनलाई चाहिँ केस हाल्नै पर्छ क्या है।
ल कोही कालो मुसो लाउन मन छ भने आएर लगाइदिनुहोस्, यस्ता दलाललाई छोड्न हुन्न। कालो मुसो लाउनु भने लगाइदिनुहोस्।
हामी चाहिँ दुनियाँ हाम्रो चेलीबेटी बचाउनको लागि चाहिँ हामीले यो दलालहरूलाई समातेको छ। उता एउटा साधारण तारिक भनेको छ, एकचोटि चान्स दलालले कहिले केटी बेच्ने मान्छेले चोरले कहिले छोड्यो भन्दा चोर्नु छोड्छ त, चोरलाई त छोड्यो झन् चोर्छ नि, उसलाई त हौसला पर्छ, मलाई छोड्यो अझ पनि चोर्छु भन्ने हुन्छ नि त।
अनुहार देखाउन पर्यो, अरू मान्छे नफसियोस् होइन।
अनुहार त अहिले फेरि दिन्छु नि तँलाई फेरि।
उहाँ मेरो दादालाई भेट्न गएँ म हिजो।
एउटा मानवता भन्ने चिज छैन तिमीहरूको, मानवता छ कि छैन? यहाँ कुरा सुन, हामीसँग अलिकति मानवता भएर मात्र बचिरहेको नि फेरि। हामीसँग तिमीहरूको जस्तै मानवता भएन भने तेरो दलमा यहाँ लास हुन्छ फेरि, विचार गर फेरि। अब भनेको यो यस्तो दलालहरूलाई हामीले यो सुद्धा तिनजना भयो है, यो सुद्धा अस्ति गङ्गोबुवा समात्यो,
हिजो के अरे तारकेश्वरमा समात्यो,
एउटा गङ्गोबुवा समात्यो, त्यो तारिकमा छोडेर अहिले फटाएको छ है। अब अस्ति भर्खर फेरि तारकेश्वरमा समात्यो, त्यो पनि हिजोबाट के के को लागि भनेर छोडेको छ। अब यो सुद्धा तिनजना हो। यसरी हामी चाहिँ दुःख गरेर आफ्नो चेलीबेटी जोगाउनु दलाल समात्ने होइन। अनि कानुनले चाहिँ तारिक भन्यो, एक चान्स भन्यो, छोड्नु त भएन नि त होइन। हामी चाहिँ खुकुरीको धारमाथि चाहिँ हामी।
गृहमन्त्रीको पनि नाम लिएन जस्तो लाग्थ्यो होइन।